संविधानले राष्ट्रिय वन संरक्षण र उपयोगको जिम्मा प्रदेश सरकारलाई दिएको छ। यही अधिकार प्रयोग गर्दै लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2081/82 को आर्थिक विधेयक मार्फत आम्दानीको 25% र आन्तरिक बिक्रीबाट हुने आम्दानीको 10% रकम समेत प्रदेश सञ्चित कोषमा जम्मा गर्ने नियम बनाएको छ। प्रदेश सभाबाट यो विधेयक ऐनका रूपमा पारित भएपछि सामुदायिक वनका उपभोक्ता विरोधमा उत्रिएका छन्।
घाँस स्याउला सोतर गरेर आफ्नो जीविकोपार्जन गर्ने, चुलोमा आगो बाल्ने गरिब दुखी पछाडि पारिएका वर्गहरूले गर्दै आएको र संरक्षण गरेको सामुदायिक वनमा 10% आन्तरिक बिक्री वितरणको पनि कर लगाउन बाध्य भएको रहेछ। यसको निम्ति, उपभोक्ताको अधिकारको निम्ति हामी महासंघ निरन्तरता आन्दोलनमा लाग्नेछौँ।
गिद्धे नजर लगाएर सामुदायिक वन उपभोक्ता समूहको एउटा दाउरामा, एउटा घाँसमा, एउटा सोत्तरबाट प्राप्त हुने रकममा 10% कमिसन माग्नु भएको छ। कुनै पनि उपभोक्ताले त्यो कमिसन दिन सक्दैन र दिँदैन पनि।
मुलुकमा सङ्घीयताको अभ्यास हुनुअघि सामुदायिक वनले सङ्घीय सरकारलाई 15 देखि 40 प्रतिशतसम्म कर बुझाउँथे। अहिले उपभोक्ताले संरक्षण गरेको वनबाट सङ्घीय सरकारले 50, प्रदेशले 25 र स्थानीय तहले 10% कर लिने नियम बनाइएको छ। समुदायले संरक्षण गरेको वनबाट प्राप्त आम्दानी समुदायकै हितमा खर्च हुने भएकाले सरकारले राजस्वको भार थप्न नहुने सामुदायिक वनका उपभोक्ताहरूको माग छ। सङ्घीय वन नियमावली 2079 को नियम 22 अनुसार वन पैदावार आपूर्ति समितिलाई कम्तीमा 50% काठदाउरा उपलब्ध गराउनु पर्ने र नियम 36 अनुसार बाँकी काठ वन निगमलाई दिनुपर्ने व्यवस्था समेत परिवर्तन गर्न माग गरेका छन्।
हामीले हिजोका राता डाँडाहरूलाई हरिया बनाएर साना रुखहरू वृक्षारोपण गरेर त्यसलाई हरियालीमा परिणत गऱ्यौँ र आज ठुला रुख बने र त्यही ठुला रुखलाई संरक्षण गर्नका लागि पनि लगानी लाग्छ र त्यहाँबाट काटेर काठ दाउराहरू ल्याउँदै गर्दा ढुवानी पनि धेरै नै लाग्छ। अहिले लेबर खर्चहरू पनि त्यति नै मात्रामा दिनुपर्ने हुन्छ। त्यससहित गरेर जुन सरकारले, प्रदेश सरकारले आज अहिले जुन कहरको दायरामा ल्याउनका निम्ति, रेकर्ड राख्नका निम्ति भनेर जुन 10% र बाहेकको 25% लगाएको छ, त्यो एकदमै उपभोक्तालाई जायज छैन, एकदम मारमा छन् उपभोक्ताहरू।
लुम्बिनी प्रदेशमा 9,74,381 हेक्टर वन क्षेत्र छ। वन व्यवस्थापन र संरक्षणमा खटेका 4,34,000 सामुदायिक वन छन्। गत वर्षको आर्थिक ऐन मार्फत समेत लुम्बिनी प्रदेश सरकारले सामुदायिक वनको फाइदाबाट 25% राजस्व प्रदेश सरकारलाई बुझाउनु पर्ने नियम बनाएको थियो। विरोधमा सामुदायिक वनका उपभोक्ता अदालत गएपछि अदालतले स्टे अर्डर जारी गरेर रोकेको थियो। यसपालि पनि त्यही प्रकृतिको राजस्व लिने नियम किन बनाइयो त?
प्रदेशको राष्ट्रिय वन चाहिँ व्यवस्थापन गर्ने, त्यसको सदुपयोग गर्ने अधिकार एकल अधिकार सूचीमा, प्रदेशकै एकल अधिकार सूचीमा छ। त्यसलाई कार्यान्वयन गर्ने हिसाबले हाम्रो प्रदेशले 2078 सालमै प्रदेश वन ऐन ल्यायो।
लुम्बिनी प्रदेश सरकारले वैज्ञानिक वन खारेजीपछि वनबाट तत्कालीन र दीर्घकालीन फाइदा लिन भन्दै 2079 पुसदेखि वनका परिपक्व रुख काट्ने, अन्यलाई काटछाँट गर्ने र साना हुर्काउने विधि सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन प्रणाली सुरु गरेको छ। तर सरकारले वनको राजस्व बढाउँदा र उपभोक्ता एवं वनकर्मी बीचको बुझाइ नमिल्दा राजस्व सङ्कलन प्रभावित बनिरहेको छ। सामुदायिक वनलाई व्यवस्थापन गर्ने, वनबाट आम्दानी बढाउने र समुदायको हित एवं राज्यको आम्दानी बढाउने काममा वन उपभोक्ता समिति र सरकारका प्रतिनिधिबीच स्वार्थरहित छलफल आवश्यक छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।